चाहिँ हामी बसमा चढिसकेको छौँ।
यहाँ यतापट्टि
काठमाडौँ इष्टमित्रहरू पछाडि बस पनि आउँदै हुनुहुन्छ।
ए।
के छ बुनेहरू?
हामी जानकी मन्दिर पुग्नु लागेको छौँ गाइस। अनि अरू के भन्नु?
अरे के खोइ त?
अनि एकछिन ल, एकछिन आलु पतेर।
ल एकछिन। गिल्ला छ नि, यस्तो दामी ठाउँ छ, ठुलो क्षेत्रमा फैलिएको जानकी मन्दिर। हामी वन मन्दिरबाट टक्क निस्केर चाहिँ यहाँ ठुलो पोखरी बाटोमा आएको छौँ। त्यहाँ माछाहरू ठुल्ठुला देखिँदैछन्। कस्तो लाग्यो?
कस्तो राम्रो।
होटल त के पो खड्का होटल।
खडक खडक।
खडक खडक होटल, खड्का भन्ने चाहिँ। चारजना यो कोठामा बस्ने भएको छौँ होइन?
चारजना हामी।
यता बस्नेछौँ।
रमाइलो भइरहेछ।
टक्क टिभी छ हो, यता एसी, फ्यान, लाइट्सहरू। साइक्लिङका लागि भिज्दै भिज्दै हामी कुद्दैछौँ। यस्तो कन्डिसनमा साइक्लिङका ड्रिङ्क पुरा।
यहाँनिर गाइस स्ट्रिट लाइट बल्यो हेर है, सब हेर। ए यो साइडमा बल्दैछ भर्खर। It looks so pretty.
हामी एकछिनमा खाँदैछौँ। कस्तो छ बुनीहरू खाना? साइकल राइड कस्तो भयो? कस्तो भयो नि? हो।
भन्दा धेरै सुन्दर सुन्दर, अति सुन्दर, वाउ ब्युटिफुल।
भेरी मच होइन?
Very much, very much.
Very much. खोइ त नि तिमी उता फर्किनु चाहिँ।
ए हामी चाहिँ हामी।
हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो अर्को दिनको भ्लगमा। टक्क होटलबाट हामी उठिसकेको छौँ। मैले लगभग 5:30 भएको छ। यसो उठ्योहरू मुखहरू धोएर चाहिँ म भ्लग गर्दैछु। ऊ साथी एकदम निन्द्रामै छ, झापमा हो। अब एकचोटि म बाहिर गएर हेर्छु। यता उज्जू सर उठिसकेको छ। मर्निङ दोस्त, मर्निङ दोस्त। दुईजना उठेछ।
भएन।
यता अर्को भाइ पनि उठ्दैछ। एक चरण बाहिर गएर मर्निङ है।
मर्निङ।
एक चरण बाहिरतिर गएर आउँछ। यहाँ बाहिर चाहिँ कस्तो देखिन्छ एकचोटि हेरिदिउँ न त। मौसम चाहिँ हल्का बिग्रिरहेको छ आज। यो ब्याकग्राउन्ड बर्दिवास हिजो बेलुका चाहिँ एकदम केही देखिएको थिएन, त्यही भएर मैले आज पनि यत्तिकै भिडियो देखाएको। त्यो आजको यात्रा हाम्रो चितवनसम्मको हुनेछ। अनि चितवनमा घुमेको आज स्पेसल्ली हामी बिहान चाहिँ जनकपुर जाँदैछौँ, त्यही भएर आउनुहोस् सँगै जनकपुर चितवनको रमाइलो गरिदिउँ। भिडियो एन्डसम्म हेर्नु पऱ्यो। ठिकठाक परिसकेको छ यो यात्रा चाहिँ। अबको यात्रा जनकपुरसम्मको होइन, सर्ट लगाएर नुहाएर हामी अघि बढ्दैछौँ। निशान ए के भयो समीर त के भन्छ आजको यात्रा? उज्जू पनि यसो दुई शब्द आजको यात्रालाई।
के भन्ने?
जय होस् भन न, जनकपुर धामको जय होस् भन न। त्यता जाँदैछौँ अब हामी। बाहिर निस्किसकेका छौँ। यता केटाहरू इन्टरभ्यू लिनुपर्ने चाहिँ होइन होला। हेलो रोजी, ओ मर्निङ। मर्निङ, प्रणाम। यता भाइहरू ठिक पर्दै निस्किँदैछ। औ सिआर सर, सुत्यो रातभरि? उठेको आज नि पानी नै। तल्लो फ्लोरमा आएको छौँ। टक्क सबैजना यता भेटा छौँ। सरहरू यता हो। एकछिन बाहिर निस्किँदै न।
हाम्रो बस लाग्दैछ। तल यो भाइ पनि आइसक्नुभयो। सबैजना बसतिर जाँदैछ। चढिसकेको छौँ।
यहाँ यतापट्टि
यता पनि विक्रम इष्टमित्रहरू पछाडि सरहरू पनि आउँदै हुनुहुन्छ।
ए
के छ उनीहरू? अनि यता पर त्योहरू सरहरू। पानी हल्का पर्दैछ। दामी हो होइन भाइ? जनकपुरसम्म जाने हो आज। यहाँ आरतीमा व्यस्त। सुन्नु न आरती। केटा खोइ त आरतीमा ताली ताली चाहियो। बाहिरको यो यात्रा जनकपुरसम्मको हामी जाँदैछौँ। होइन दोस्त, जनकपुर हिँडेको होइन हामी? Easy Janakpur. Finally we are at Janakpur. ओर्लिँदैछ केटाहरू, बिस्तारै ओर्लिने। अहिले चाहिँ बसबाट ओर्लिसकेको छु। बस लिमिट टाइम छ हामीलाई घुम्नलाई। निस्केर अघि बढ्दैछौँ। हाम्रो
अब यहाँ टक्क लगाएर चस्मा होइन,
पुगिसक्यो भने त गन्तव्य।
टक्क लगाएर भन्नु त भएन, जुत्तै छैन होइन, खुट्टामा चप्पल टक्क लगाएर।
इजी इजी छ चलिसक्यो नि, हेरौँ न इजी छ होला। भाँसिन्छ होला। बी केयरफुल, इङ्ग्लिस ठोक्दिने हो नि। जनकपुर आइसक्यो। एसियाको सबैभन्दा ठुलो गेट भन्दै हुनुहुन्थ्यो। यसो हेर्दा ठुलै देख्दैछु। अझै हामी अगाडि जाँदैछौँ जनकपुरतिर र जानकी मन्दिरतिर। टलक्क परेर हिँड्दैछु म। बाटो पनि क्लियर छ एकदम, बाटोहरू छन भराकिलो बाटो, नेपाल जस्तो लागेको छैन। यो गेटको एकदम नजिकबाट देखाउँदैछु। अब हामी छिरौँ जानकी मन्दिरतिर। सेलिब्रेटीहरूलाई भेटिसकेको छु।
हामी जानकी मन्दिर पुग्नु लागेको छौँ गाइस।
मिस रोजी।
अनि अरू के भन्नु?
अरे के खोइ त,
अनि एकछिन ल, एकछिन आलु पतेर
ल एकछिन ठाउँ चाहियो।
नेपाल हो, नेपालै हो।
नेपालै
अनि कति फोहोर हो हेर न, इलामभन्दा धेरै फोहोर छ गाइस। यहाँतिर सफा गर कसैले।
कि तिमी भर्ती हुन्छ त यहाँ सरसफाइ गर्ने?
यस्तो राम्रो मान्छे यस्तो सफा गर्छु लाग्छ तिमीहरूलाई? गर्दैन।
अरे अरे केही बोलेन भनेको सोलिड वास्ट म्यानेजमेन्ट भएन।
अनि के मलाई यता देखाउ न।
तिमीलाई एकदम
मलाई कि गाइस उयो अगाडि जाने एकजना केटा मन परेको थियो, तर पवनले मिलाइदिएन। उयो पवन उयो उयो सेतो उयो
कुन उ त्यो यो उ त्यो अङ्कल अनि कुन त्यो अङ्कल
अगाडि सेतो सेतो सर्ट लगाएर जाने के भन्छ चल्छ उयो।
सर्ट लाएर जाने मिलाइदिनु पर्ने अरे, टेन्डर परेको छ।
अरू पनि देख्यो भने भन्दै गर्छु म।
एकछिन ल म त्यो कुरा मिलाउँछु। ल अब चाहिँ हामी जानकी मन्दिर आइपुगेको छौँ। यो बर्दिवास यता पनि के के छ, छिर्दैछौँ हामी जानकी मन्दिर। अरे
गेट पनि खतरा हुँदो रहेछ यस्तो।
ओहो, आजसम्म टिभी फिल्ममा देखेको ठाउँ होइन, तर फुल्ली आफै आएर चाहिँ पहिलोपटक।
त्यहाँभित्र चाहिँ चप्पल
एकदम ठुलो एरिया छ। चप्पल चाहिँ कहाँ राख्नु त?
राम्रै आइस साँच्ची, राम्रै आइस भन्दै, राम्रै आइस भन्दै भिडियो बनाइदिएँ।
म राम्रै आइछु त।
राम्रै हो, हेर्नु न, राम कि सीता जस्तै होइन। अब हामी अगाडिपट्टि जाँदैछौँ। यहाँको एनसेल यस्तो ठाउँमा नि विज्ञापन राख्दै रहेछ। एकदम ठुलो एरिया छ। फ्रन्ट इन्ड जस केटाहरूलाई फ्रन्ट इन्डको अगाडि राख्दाखेरि कस्तो आउँछ त भ्लगमा? त गिल्ला छ नि।
यस्तो दामी ठाउँ छ, ठुलो क्षेत्रमा फैलिएको जानकी मन्दिर। एकदम खुसी लागिरहेको छ यो ठाउँमा आउँदाखेरि। अब कोही फोटो खिच्न थाल्यो, के गर्न थाल्यो, एकछिन फोटोसोटो हान्ने हो। अब हामी भित्र बस्दैछौँ मन्दिरको। यो चाहिँ मूल प्रवेशद्वार हो यस अथवा पस्ने ठाउँ। म अब 2x राख्दैछु भिडियो, सबै भित्र हुँदै घुमेको होइन। यहाँ टिका लाउनु पर्ने के हो केही थाहा छैन। जुत्ता चप्पल नि छोड्नु पर्ने। यता रहेछ जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ। जुत्ता चप्पल यसरी म्यानेज गर्ने। अघि धेरै भित्र पसिगएको थियो, टक्क जुत्ता त्यागेर हामी भित्र जाँदैछौँ। अझ म नै लाग्दैछु यहाँबाट। जय राम भन्ने भित्र छिर्ने।
ल गाइस, भ्लगमा चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ यस्तो भनेको छ र अनि भ्लग बनाउँदै हुनुहुन्छ साथीहरू।
हजुर तर यार यहाँ चाहिँ यो भिडियोहरू बनाउन अलाउड रहेन। अब टक्क त्यो सिन देखिसक्दा मैले भिडियो क्लास गरेँ। मन्दिरभित्र बनाउन चाहिँ नै भनेको छ। यसो यहाँ लुकाएर गर्दैछु अहिले। भित्र यो चाहिँ मन्दिरको ब्याकरुम अब गर्नेले गरिरहेछन्। नेपाल अन्य नेपाल छ। जानकी मन्दिरको म्युजियममा छु। यहाँ फोटो खिच्न चाहिँ अलाउ छैन, तैपनि मैले जाँदैछु होइन। म्युजियममा यसो चट्ट देखाउँदैछु सरसामानहरू, आफै आएर हेर्न सक्नुहुन्छ। यो अलाउ चाहिँ छैन है यहाँनिर, मैले इलिगल काम गर्दैछु अहिले। जानकी मन्दिर चाहिँ मनाउँछ तर म बनाउँदैछु।
टिकटक।
अब हामी जानकी मन्दिरबाट बाहिर निस्किँदैछौँ। भित्र अलिअलि अलिकति फोटो खिच्न ओर्न यो भिडियोहरू बनाउन मनाइरहेछ। यसो यताउता मिलाउँदैहरू त गरेँ, बाहिर घुम्दैछौँ हामी। यसो घुम्योहरू फोटोसोटो खिचेर अब हामी निस्किँदैछौँ जनकपुरबाट। फेरि हामी बस्न जानेछौँ। हजुर कस्तो लाग्यो त अनि धाम चाहिँ?
हेलो, धेरै रमाइलो लाग्यो।
कस्तै लागेन, कस्तै लागेन, रमाइलो लाग्यो।
मलाई त रमाइलो लागिरहेछ।
ठिक ठिकै तपाईँहरू आउन
ठिकै हो,
हो
सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। यहाँ एकदम राम्रो राम्रो कुराहरू छ, तपाईँहरू आएर घुमिदिनु होला।
आएर भ्रमण गरिदिनु होला।
यहाँ देखाउनु न, यो धेरै राम्रो राम्रो कुराहरू छ यहाँ लाउनको लागि।
आएर धेरै धेरै हो।
यो चाहिँ एकदम महँगो छ होला, थाहा छैन तर।
एकदमै। अब हामी निस्किँदैछौँ मन्दिरबाट। टक्क निस्केर चाहिँ यहाँ एउटा ठुलो पोखरी बाटोमा आएको छौँ। त्यहाँ माछाहरू ठुल्ठुला देखिँदैछन्। यो पोखरी पनि मैले कतै फिल्म हुँदै अथवा सोसियल मिडियामा देखेको थिएँ, चाहिँ लाइभ देख्न पाइरहेको छु। एकदमै ठुलो छ है पोखरी। फाइनल्ली हामी हाम्रो बसमा आइसकेका छौँ अनि चढ्दैछौँ।
दाइ पानी दिनु।
हेरौँ, ओहो फोन हेरौँ न।
हजुर।
फोन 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 साथीको फोन एक नम्बर छ। सब बसिरहेछ आफ्नो आफ्नो व्यस्त।
Hello, good morning.
Morning morning morning. यहाँ हामी यही होटलमा आइसकेको छौँ। अब यहाँ खानासाना खाएर जाने हो। होटलमा आइसक्यो, लुगासुगा फेऱ्यौँ है। के छ अनि ब्याग प्याक चल्दैछ होइन? यता हाम्रो सरहरूको के चल्दैछ? ओहो म्युजिक चल्दैछ, म्युजिक। टुनु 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 हान्यो। एउटा एउटा सोलो सोलो चाहियो। भिड्छ त नि कसैले होइन, भिड्छ त नि। यता यस्तो चल्दैछ सोलो। यता हाम्रो मिस खोइकोहरू हो, पछाडि एउटा देखिनँ मैले। अब हामी खाना खानलाई यहाँबाट तल झर्दैछौँ। खाना खाने काम चलिसकेको छ। भाइ खाना कस्तो छ? ओसिआर सर कस्तो छ?
मलाई भोक लागेको छ जस्तो भएन त्यो।
जस्तो भयो।
म पवनलाई
जति बेला नै भन्न थाल्दैछु। यो होटलमा जसरी आयो त्यसरी फर्किँदैछु, ब्याग स्याग बोकेर होइन होइन त सफा फर्किँदैछु। यो होटलको अनुभव यसो सुनाउन त, यो होटलको कस्तो लाग्यो?
हस्पिटालिटी राम्रो छ होइन। कस्तो भन्नु अब राम्रो।
होटल त के पो खड्का होटल ठिक लाग्यो नि?
खडक हौ खडक।
खडक होटल, खड्का भन्ने चाहिँ कुरा हिजो खडक होटल एकदम बेटर छ। सामान बोकेर लाग्दैछु, बसमा गएर भिडियो बनाउँछु। यहाँबाट हामी लाग्न लागिसक्यौँ, सबैजना बसमा चढ्यौँ, कहाँ जाने हो, सबै प्याक सामान प्याक हुँदैछ। अबको यात्रा भनेको हाम्रो चितवनसम्मको हो। त्योभन्दा अगाडि एउटा के इरिगेसन सिस्टम छ, बागमती इरिगेसन होला, त्यता हेर्दै हेर्दै हामी साथीहरू बागमती इरिगेसन हेर्न जाँदैछौँ। यहाँ सानो बाटोबाट छिर्दैछौँ। अब चाहिँ हामी बागमती नदी आइसकेको छौँ र त्यहाँको बागमती सिँचाइ योजना हेर्दैछौँ होइन, सबैजना ओर्लिँदैछौँ होइन। मुकेश सर पनि यहीँ टक्क एन्ट्रीमा हो। यो अगाडिको चाहिँ बागमती सिँचाइ योजना, हाम्रो लागि गेट पनि खुल्दैछ। यसो स्ट्रक्चरहरू देख्दैछौँ। क्लोज छ, क्लोज। खुलेको यो रहेछ यो।
यो मात्रै खोलेको रहेछ है।
अहिले हामी बागमती इरिगेसन प्रोजेक्टमा छौँ। यसो उहाँ सरले केही कुरा बताउनु भयो होइन, त्यसबाट यो हेर्दैछौँ ब्यारेजहरू। उहाँलाई केही भन्दै सुन्दैछौँ, हेर्दैछौँ। यो ब्यारेज, यो चाहिँ भन्नुपर्दा सेम एज कोशी ब्यारेज, तर यो चाहिँ इरिगेसन प्रोजेक्ट अनि नेपालकै लागि हुने रहेछ। यसको बारेमा अरू केही भन्ने छैन, हामी घुम्दैछौँ वरिपरि। यता हाम्रो अडियन्स, ए सरी हाम्रो साथीहरू सब आइडी कार्डमा हिँडिरहेछ, स्टुडेन्टहरू होइन। दोस्त कस्तो छ ब्यारेज? यता मुकेश सर
एकदमै मलाई गर्मी लाग्यो यार,
गर्मी? अनि तिमी सिराहा सप्ताहीको मान्छेलाई गर्मी भयो भने
हामी इलाम पाँच थरकोलाई के हुने?
लागिहाल्छ नि। ज्याकेट लगाएको थिएँ होइन।
ठिक छ ल। बागमती नदी एकदम काठमाडौँको पशुपतिनाथबाट बग्दै आएको होइन, एकदमै धार्मिक रूपले एकदम पवित्र नदी भन्न सकिन्छ। तर काठमाडौँ क्षेत्रमा गएर चाहिँ नहेर्नु। अब चाहिँ हामी चितवन सायद पुगिसक्यौँ।
पुगिसक्यौँ, अब सौराहातिर लागिसक्यो, पुगेको
सौराहातिर लाग्यौँ, कता कता गयौँ। हाम्रो गन्तव्य एकदमै नजिक छ,
6.5 किलोमिटर छ यहीँबाट।
त्यति नै छ। त्यो त होइन, यत्रो यात्राको लागि त त्यो बाटै होइन। जाँदैछौँ हामी, बोर लाग्न थाल्यो। उहाँ गएर होटलमा मजाले सुत्नु पऱ्यो जस्तो लाग्दैछ भयो। फाइनल्ली साथीहरू हामी चितवन आइपुगेको छौँ होइन त। हाम्रो बस्नुपर्ने होटल लज पनि आइसकेको छ। तर समस्या के छ त भन्दाखेरि हेर्नु, यस्तो मौसम छ, अब ब्याग स्याग बाहिर लान सकेन, त्यही भएर हामी बसमा एकदम अलमल गर्दै बसिरहेको छौँ। आज हामी बस्नेछौँ, यता देखाउन, आज हामी बस्नेछौँ गैँडामा भन्दा पत्याउनु होला, अहिले एकछिनमा देखाउनेछौँ। यता हाम्रो अडियन्सहरू, ए सरी स्टुडेन्टहरू यता हल्का पानी बन्द भएको छ, अनि बसबाट निस्किँदैछु म, त्यही हेर्दै जाने है। यो कलेजको बस आरकेबिपिआईको बिच्दै गर्दै भए पनि हामी भित्र छिर्दैछौँ। थुप्रो लागेको छौँ हाम्रो साथीहरू एकदम।
जय नेपाल। हामी यहाँ बस्न आइँदैछौँ। कहाँ बस्नुपर्ने थाहा छैन, धेरैवटा कोठाहरू छ।
ओए मेरो एउटा ब्याग मैले बस्नै छोडेँ क्या माछा
अहिले लिएर आउनु नि। भिज्दै गर्दै हामी रुममा जाँदैछौँ। घुमफिर गरेर हामी चारजना यो कोठामा बस्ने भएको छौँ होइन।
चारजना हामी रमाइलो भइरहेछ।
यता बस्नेछौँ। टक्क टिभी छ हो, यता एसी, फ्यान, लाइट्सहरू के के छ चाहियो सब, एभ्रिथिङ Everything.
सबै छ, एभ्रिथिङ is.
अब टक्क एकछिन फ्रेस हुने हो हामी। टक्क यहाँ सामान राखेर अब फेरि निस्किनेछु हाफ प्यान्टमा होइन। अब केटाहरूको ड्रिम भनेको साइकलिङ, त्यो ड्रिम पुरा गर्न सिधै लाग्दैछ।
यस्तै खालको मात्रै हो क्या हो?
अब हेरौँ, यो मोमेन्ट रियल छ गाइज।
सरहरू उता हुनुहुन्छ हौ यता।
साइकलिङका लागि भिज्दै भिज्दै हामी कुद्दैछौँ यस्तो कन्डिसनमा। साइकलिङका हाम्रो ड्रिम पुरा हुन। अब चाहिँ हामी टक्कै यहाँ रेन्ट गर्न थाल्दैछौँ। यहाँनिर यहाँबाट एकछिन राइड हान्ने हो यता वरिपरि।
म गएर चेन बनाइदिन्छु केटाहरूको।
सबै बेचिदिउँ कि के हो? हजुर हो, ओके। खोइ यो फोनको मान्छे कहाँ पुग्यो हौ? यहाँनिर सबै साइक्लिङ गर्दैछ होइन। यो मान्छे कहाँ गयो थाहा छैन। यो फोनको ओनर भ्लग बनाइदिँदैछु। त्यहाँनिर साइकल सिक्दैछ। ओ लड्यो लड्यो। ए जुम गर्ने पनि छैन। ऊ कसो ओनर हरायो, owner. Guys, where is the owner? उतानिर म्युजियम छ अनि त्यहाँनिर चाहिँ आर्मीको बेस क्याम्प अरे होइन। यहाँनिर स्कुटी आउँदैछ मलाई होइन। ओइ गाइस, खाजा आयो। हामी यहाँ खाजा खान आँटेको। म यो मोमोको प्राइस भन्छु। यो 150, त्यहाँदेखि 150। यो देख, यो चाहिँ कति? 195 टोटल। यो सबै जान्छ होइन। हामी यसमा 10जनाको खाजा जान्छ। यो
घोडा।
ओइ ओइ खाइसकेन है, छैन मान्छे आएको। एकछिन है, क्यामेरा पक्रेर भएन ब्लगरको।
नगर्न बुच्ची, हाल्छौ त भरे।
मान्छे छैन हौ यहाँनिर। ए हात्ती आयो, हात्ती हात्ती हात्ती। गाइस, खाना खायो। हो हो। ओइ फोन पाऊँ न तिम्रो। मैले त स्वस्तिकाको पैसाले खाएको गाइस। स्ट्रिट लाइट नै बल्यो, तर यताको साइडको बलेन, उता मात्रै बल्यो। हो यो भ्लग स्ट्रिट लाइट बल्यो कि? ल जाऊ। ओइ कहाँ आएको? यहाँनिर गाइस स्ट्रिट लाइट बल्यो हेर है, सब हेर। ए यो साइडमा बल्दैछ भर्खर। It looks so pretty.
भाइ त चाहिँ पैसा छोडिदिएर चाहिँ यसरी
ल होइन, मैले अघि दिएको। हजुर पानी होइन अरे।
हिँड छोड्दै त्यो
ऊ त्यसको है।
सुच्चा। सुच्चा।
त्यहाँ साइक्लिङ गर्दैछ।
सुच्चा छिटो। सुच्चा।
ल यता जाऊ, म यहाँबाट बनाएँ। त देखिस् यहाँ छ लाइट। ओ कस्तो दामी देखियो।
खाना गयो। हिँडौँ उता।
यो फोनको ओनर कहाँ गयो थाहा छैन। यो फोन भिडियो बनाइदियो भनेर।
ल साथीहरू, हाम्रो साइकल राइड यस्तै भयो, भिज्यो अरे हल्का। पहिलो फर्स्ट एक्सपिरियन्स एकदम रमाइलो भयो।
सुरुमा त कुद्दै थिएन, तर एकछिनमा मजाले कुदाएँ।
मैले धेरै दिनपछि चलाएर यहाँ हातमा घाउ बनाएको छु, उठाएर
उठेर यसो स्टाइल एन्ट्री मार्ने हुँदा होइन, जस एकदम बेटर भयो सायद अरू
कुदाउनु खोज्दा र एक्सपिरियन्स चाहिँ होइन पहिलाको भन्दा बेटर आएको छ। यस्तो मजा पोखरा, ए पोखरा होइन चितवनमा।
चितवनको।
अब पछाडि अब पोखरामा नि गइन्छ, त्यसको नि भ्लग हेरिदिनु होला मजाले, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि, कमेन्ट पनि, मन परेमा लाइक साइक सबै हान्ने।
ओके, अनि सब है सब। सो भाइले नि एकदम सपोर्ट जनाएको छ। अब कुदाउँदै गर्दाखेरि चाहिँ बनाउन सक्दिनँ, किनकि दुइटै हात त ह्यान्डलमा हुन्छ। अब यहाँ अरूले दिएको थियो, सायद बनायो बनाएन थाहा भएन। जस अब हामी खाना खान जाँदैछु। हस्, होटल आइसकेको छु, साथीहरूको खाना हान्दैछ। हेर है, हाम्रो म्यामहरू एकदम खाना हान्दै हुनुहुन्छ, सरहरू बुनीहरू। हामी एकछिनमा खाँदैछौँ। कस्तो छ बुनीहरू खाना? साइकल राइड कस्तो भयो? कस्तो भयो नि?
मलाई त साइकल कुदाउन पनि आउँदैन नि, म त साइकल चढेर कुदेको।
ओहो, यहाँ त बर्फी सिस्टम पो चल्दो रहेछ त। यो एकदमै स्पेसल खाना है, यो मासु, माछा, अनि पछाडि टक्क आइटम। त भाइहरू अरू सबै खाना खाएपछि यात्रामा लागेको छु। नाम सुराउँदैछ सिजु बाने। बाटो एक नम्बर छ, हल्ला गर्दै हल्ला गर्दै लाग्दैछ।
त्यो छैन।
कहाँ हो सरले फोन गर्नुभयो पखाउन एकछिन। हजुर सर। सक्ने रहेछ भाइले। बाउलाई आउनु भयो नाच्दै नाच्दै हिँडेन।
यसरी हामी जाँदैछौँ, लगभग पुगेछौँ
सौराहा थारू कल्चर हब।
पुगेछौँ पुगेछौँ पुगेछौँ।
निस्क्यौँ होला।
एकछिन हल्ला गरेर हामी यता आइसक्यौँ। हामी यहाँ छिर्दैछौँ।
तर
ओहो, कराउँदै गर्दै हामी जाँदैछौँ। खोइ त
हेलो,
हेलो,
हामी यहाँ पिङ खेलिरहेको छौँ, एकदम
कस्तो लाग्यो त
मजा आइरहेको छ।
रमाइलो आइरहेछ, रमाइलो।
चितवन भन्ने ठाउँ, कस्तो लाग्यो त?
चितवन भन्ने ठाउँ एकदम चितवन जस्तो सुन्दर छ।
चितवन भनेर चितवन जस्तो सुन्दर होइन, चितवन भन्दा धेरै सुन्दर सुन्दर, अति सुन्दर, वा ब्युटिफुल।
भेरी मच होइन, Very much.
Very much, very much.
खोइ त नि तिमी उता फर्किन के?
ए हामीले यो झर्ना
अब
हालेको।
नाच्नु।
अब हामी नाच्न आँटेको छौँ।
अब हामी नाच्न आँटेको, तपाईँहरू हाम्रो डान्स अवश्य हेर्नु होला होइन।
तपाईँहरू हाम्रो लास्टसम्म भ्लग हेर्नुभयो भने तपाईँहरूले हाम्रो इनर्जीलाई थाहा पाउनुहुनेछ। हाम्रो लास्टसम्म भ्लग हेरिदिनु होला, त्यति भन्न चाहन्छु।
धन्यवाद।
अहिलेलाई चाहिँ।
Bye bye.
by by साथीहरू। अब फेरि हाम्रो यहाँ नाचगान सुरु भयो, हल्का थकान पनि लागेको छ, एकदमै रमाइलो भइरहेको छ होइन। सो यस्तै भयो भन्नुपर्छ हाम्रो टुरको डे 2। अब एकछिन नाच्ने ओर्ने छु, त्यस पछाडि सुत्नेछु, एकदमै गलेको छु होइन। के के भयो कुरा सबै हेर्नुभयो होला, के मिस्टेक भयो भने सरी भन्छु। नयाँ नयाँ कुरा आयो, भ्युज जति होस् बाल भएन, तर भाइ एकदमै रहनेछ होइन, पछिसम्म यो मेमोरी हुनेछ हो नि। हो। अनि ल अर्को नेक्स्ट भिडियोमा भेट्नेछु डे 3मा। हस्, त्यतिसम्मका लागि म पवन बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई, 감사합니다।